दर्शकवृन्द, आज पूर्वसभामुख दमननाथ ढुङ्गानाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। उहाँको 83 वर्षको उमेरमा हिजो काठमाडौँको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा निधन भयो र उहाँ 2048देखि 2051सम्म प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो। जुन बहुदल आइसकेपछि भएको निर्वाचन र त्यो निर्वाचनबाट बनेको जुन जननिर्वाचित संसद थियो त्यसको पहिलो सभामुखको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो र त्यतिखेर उहाँले खास गरी दलभन्दा माथि उठेर संसदीय मूल्य मान्यतालाई टेकेर उहाँले संसदको बैठक सञ्चालन गरेको र संसद बैठक सञ्चालनको क्रममा उहाँले तटस्थता र उहाँले चाहिँ निष्पक्षता दुवै निर्वाह गरेको भनेर अहिले पनि चर्चा गरिन्छ र संसदीय राजनीतिमा उहाँले जुन एउटा खेलेको भूमिकाको पनि अहिलेसम्म पनि प्रशंसा गर्ने गरिन्छ। र 2048मा उहाँ संसदमा पुग्नको लागि काठमाडौं 2बाट निर्वाचित हुनुभएको थियो र त्यसपछि 2051 सालमा पनि उहाँ चाहिँ काठमाडौं 2बाटै उम्मेदवार हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको, तर उहाँ पराजित हुनुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग। र यसपछि उहाँ संसद बाहिरै लामो समय रहनुभयो र चाहिँ तैपनि उहाँले चाहिँ तत्कालीन जुन संसदले चाहिँ माओवादीलाई लक्षित गरेर जुन आतङ्ककारी सम्बन्धी एउटा ऐन ल्याउन खोजेको थियो त्यो ऐनको विरोध गर्नुभयो पद्मरत्न तुलाधारसँग मिलेर। र उहाँले चाहिँ माओवादीले जतिखेर हतियार उठाएको थियो कि 2052 सालको फागुन 1 गते हो, त्यस बेला चाहिँ हतियार उठाइसकेपछि उहाँ चाहिँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नको लागि रोल्पा पुग्नु भएको र त्यहाँ पुगेर हतियार नउठाउनको लागि उहाँले आह्वान गर्नुभएको थियो र चाहिँ माओवादीले उठाएका जति माग थिए ती मागहरूलाई संविधान संशोधन जुन 2047को त्यो संशोधन गरेर भए पनि माओवादीका मागलाई सम्बोधन गर्नुपर्ने पक्षमा उहाँले चाहिँ प्रचण्डलाई विश्वस्त तुल्याउने प्रयास गर्नुभएको थियो, तर प्रचण्ड विश्वस्त हुन सकेनन् र अन्ततः माओवादीले सशस्त्र विद्रोह गर्यो र विद्रोहको क्रममा 17,000 भन्दा बढीले ज्यान गुमाए, जुन चाहिँ माओवादी र राज्य पक्ष दुवै पक्षबाट गरी त्यतिले ज्यान गुमाए र अझै कैयौँ बेपत्ता छन्। र अहिले जसरी चाहिँ देश शान्तिपूर्ण राजनीतिमा छ देशमा हो, यसको लागि उहाँले भूमिका निर्वाह गर्नुभएको छ। माओवादीले शान्ति प्रक्रियामा ल्याउनको लागि उहाँको भूमिका अहम छ र उहाँले चाहिँ 2062-63 सालमा जुन चाहिँ दोस्रो जनआन्दोलन भयो, यो जनआन्दोलन पनि जनतालाई ओह्राल्नको लागि नागरिक अगुवाको तर्फबाट भूमिका निर्वाह गर्नुभएको छ र चाहिँ उहाँ खास गरेर नागरिक अगुवाको भूमिकाबाट उहाँहरूले जसरी चाहिँ 19 माघ 2061मा राजा ज्ञानेन्द्रले संसद विघटन गरेर प्रजातन्त्र हरण गरेको भन्ने छ, हो त्यस विरुद्ध नागरिक अधिकार पनि हरण गरेको भन्ने छ, त्यस विरुद्ध दलहरूलाई सडकमा ओह्राल्नको लागि पनि र जनतालाई आश्वस्त तुल्याउँदै सडकमा ओह्राल्नको लागि उहाँ लगायतले भूमिका निर्वाह गर्नुभएको थियो र आज पनि नेपाली राजनीतिज्ञहरूले उहाँको त्यही भूमिकाको प्रशंसा गर्दै आएका छन्। र 2063मा चाहिँ जुन एउटा पुनर्स्थापित संसद भयो त्यो संसदमा पनि उहाँलाई लैजानुपर्छ भन्ने एक थरीको मत पनि थियो, तर उहाँ जान चाहनु भएन, किनभने उहाँ एउटा चाहिँ सभामुखको भूमिका निर्वाह गरिसकेको व्यक्तित्व हुनुहुन्थ्यो र चाहिँ 2063मा चाहिँ उहाँको भूमिका खास गरेर लोकतन्त्र गणतन्त्र स्थापनाको लागि उहाँको भूमिका अहम रह्यो उहाँको पनि। र सँगै उहाँले चाहिँ 7 राजनीतिक दल र चाहिँ माओवादी बीच विश्वासको वातावरण तय गरेर प्राप्त राजनीतिक उपलब्धिहरूलाई जोगाउनको लागि उहाँले चाहिँ मध्यस्थताकर्ताको रूपमा पनि भूमिका निर्वाह गर्नुभएको हामी पाउँछौँ। र 2074 सालमा उहाँ चाहिँ भक्तपुर 2बाट चाहिँ उम्मेदवार हुनुभयो नेपाली कङ्ग्रेसको र त्यतिखेर उहाँ चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर जुन एउटा वाम गठबन्धन थियो त्यो वाम गठबन्धनको साझा उम्मेदवार एमाले नेता महेश बस्नेतसँग पराजित हुनुभयो। त्यसपछि उहाँले भन्नुभएको थियो कि म चुनाव लड्नु गल्ती भयो अथवा मेरो कमजोरी भयो भन्नुभएको थियो, किनभने उहाँ संसदको नेता पनि भइसक्नु भएको थियो, एउटा राजनीतिक उचाइ प्राप्त गर्नुभएको थियो। त्यस अर्थमा पनि उहाँले एउटा सांसद पदमा पराजित भइसकेपछि हीनता बोध गरेको हुन सक्छ भन्ने विश्लेषण भइरहेको छ। र उहाँले लामो समय लोकतन्त्र, गणतन्त्र, मानवाधिकार र शान्तिको पक्षमा वकालत गर्नुभयो। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो।
सँगसँगै उहाँ 2028 सालमै नेपाल बार एसोसिएसन, जुन चाहिँ कानुन व्यवसायीहरूको सङ्गठन पनि हो, यसको महासचिव हुनुभएको थियो र नेपाली कङ्ग्रेसको एउटा विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घको उहाँ संस्थापक मध्येको एकजना पनि हुनुहुन्छ। र लामो समय उहाँले चाहिँ नेपालमा राजनीतिक परिवर्तनको लागि पनि भूमिका निर्वाह गर्नुभयो, त्यसको लडाइँमा चाहिँ अग्रमोर्चामै देखिनुभयो र 2046 सालको जुन राजनीतिक परिवर्तन भयो त्यसमा पनि उहाँको चाहिँ भूमिकालाई लिएर अहिले पनि प्रशंसा गर्ने गरिन्छ। किनभने त्यतिखेर नेपाली कङ्ग्रेस र चाहिँ वाम मोर्चाले जसरी चाहिँ सडकमा चाहिँ बहुदल पुनर्स्थापना अथवा प्रजातन्त्र पुनर्स्थापनाको लागि जुन सङ्घर्ष गरेको थियो र यो सङ्घर्षमा पनि न्यायिक पृष्ठभूमिबाट आउनुभएका उहाँको भूमिका उच्च कोटिको थियो भन्ने पनि गरिन्छ। र 2046 सालपछि नै उहाँको भूमिका चाहिँ नजरअन्दाज गरेर अन्तत उहाँलाई संसदको नेता अथवा सभामुख बनाएको भन्ने पनि छ। र यति मात्रै होइन, उहाँले पछिल्लो समय न्यायालय सुधारको लागि नेपाल बार एसोसिएसनले जुन आन्दोलन गरेको थियो, यो आन्दोलनमा पनि उहाँ अग्रमोर्चामै रहेर न्यायालय सुधारको पक्षमा पनि उभिनु भएको थियो। र बारम्बार उहाँ चाहिँ खास गरेर लोकतन्त्रको जीवन्तताको लागि अनि लोकतन्त्रलाई संस्थागत गर्नको लागि चाहिँ उहाँ प्रतिबद्ध पनि हुनुभयो। र एउटा कुरा चाहिँ के छ भने संसदीय राजनीतिमा उहाँले जहिले पनि भन्नुभयो कि सरकार बहुमतको, संसद चाहिँ अल्पमतको, यो नारा स्थापित गर्नुभयो। किनभने चाहिँ संसदमा प्रतिपक्षीहरूको आवाज सुनिनुपर्छ, प्रतिपक्षीको आवाज सुनिएन भने विद्रोह हुनसक्छ अथवा अराजकता सडकमा प्रदर्शन हुनसक्छ, प्रकट हुनसक्छ भन्ने थियो उहाँले। त्यही भएर संसद चाहिँ विपक्षीहरूले आलोचना गर्ने र चाहिँ विपक्षीहरूको कुरा राख्ने थलोको रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने थियो र यो उहाँको अडान पनि थियो। कतिसम्म भने उहाँले 2074 सालको जुन संसदीय चुनावमा उहाँले एउटा नारा यही बनाउनु भएको थियो। तर उहाँलाई त्यतिखेर चाहिँ एउटा आरोप लाग्यो कि जतिखेर संविधान बन्यो 3 असोज 2072मा, त्यसपछि उहाँलाई एउटा आरोप लाग्यो के हो भने भारत परस्त भएर चाहिँ नाकाबन्दीको समर्थन गर्यो भन्ने लाग्यो र जुन चाहिँ उहाँलाई लागेको आरोप थियो त्यो आरोप उहाँले 2074मा चुनावको बेला उहाँले चाहिँ चिर्न सक्नु भएन र उहाँको निधन भएको छ। र उहाँको निधनप्रति हार्दिक श्रद्धा सुमन पनि प्रकट गर्छौँ। र उहाँको चाहिँ काठमाडौँको ज्ञानेश्वर स्थित सानो गौचरणमा रहेको चौरमा उहाँलाई चाहिँ केही बेर अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरी पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायत विशिष्ट व्यक्तित्वहरूले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ र उहाँको 83 वर्षको उमेरमा निधन भएको छ र उहाँको निधनप्रति हामी पनि श्रद्धाञ्जली प्रकट गर्छौँ र परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्छौँ। अलबिदा दमननाथ ढुङ्गाना।